ल हेर्नुहोस्, यहाँ हामी अहिले तालबेसीमा छौँ। यो रुखको टुटाबाट पानी निस्केको यहाँ देख्न सक्नुहुन्छ भिडियोमा तपाईँहरूले। ल हेर्नुहोस्, यहाँ यो रुखको बीचबाट पानी आएको छ। पानी कहाँबाट यो रुखको बीचमा आएको छ भन्ने कुरो अब यो एउटा रहस्य नै होला यो। ल हेर्नुहोस्, कहाँबाट पानी आएर यो रुखको बीचबाट जाने पानी निस्किरहेको छ। चारैतिर पानी कहाँबाट आएको छ? ल हेर्नुहोस्,
है, कस्तो मजाले
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो रुखको ठुटोबाट पानी निस्किरहेछ। यो यसरी यहाँ देख्न सक्नुहुन्छ। यी यसरी धारो बनाएर पानी तल खसालिरहेको पनि छ। रुखको बिचबाट आएको छ पानी, यो रुखको ठुटाबाट। ल हेर्नुहोस्, यो कुन चमत्कार होला, के होला, यो अचम्म लाग्दो यो दृश्य। दुनियाँका आठौँ अजुबामा यो पनि एउटा हो कि जस्तो लाग्यो। सातौँ अजुबाको बारेमा त सुनिएको थियो, यो आठौँ अजुबा चाहिँ यही होला कि।
सीता गाउँपालिकाको
रूपा गाउँपालिकाको तालबेसी हो कि के भन्ने ठाउँ रहेछ यो, नाम त्यति याद भएन।
सीता।
ल हेर्नुहोस्,
अनवरत रूपमा यसरी पानी आइरहेको
यो रात दिन कयौँ वर्षदेखि कहिलेदेखि हो यो यस्तो हुन लागेको थाहा छैन, तर यसरी पानी लगातार बगेको बगै छ, आएको आइछ। कहाँबाट आएको छ पानी? रुखको बिचमा कहाँबाट पानी आएको छ? तल त पानी छ, यी देख्न सक्नुहुन्छ यी। तर कहाँबाट आएको छ अनवरत रूपमा पानी जाने, कहाँबाट निस्किरहेछ रुखको बिचबाट लगाएर, कुन शक्ति हो यो?
भौगोलिक हिसाबले जुन नम्बर हो, राम्रै छ असल छ। यति कुरा गरियो। अब नराम्रो केही पनि छ भने भन्नु।
ल हेर्नुहोस्,
फोटो खिच्नुहुन्छ ल्याउनु।
यस्तो छ यहाँको परिदृश्य। यी यस्ता डाँडा काँडा छन्, यी यस्तो छ। र यहीँनिर हो यो रुखको ठुटाबाट पानी अनवरत रूपमा बगिरहेछ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ, ती मन्दिर पनि बनाउनको लागि गर्दैछ नि। यहाँ पर्यटकहरू पनि निकै नै आउने गर्दा रहेछन्। यही देख्नु भएको छ, यो ठुटोबाट पानी निस्केको। वरिपरि गाउँ यस्तो छ।